ओम श्री परमात्मने नमः। आदरणीय दर्शकवृन्द, कवि ज्योतिषी तारानाथ भण्डारी युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत छ। र आज पनि म बोल्दैछु नवलपरासीको बाबा बर्दगोरिया धामबाट। र आज पनि मैले सपना फल नै लिएर प्रस्तुत भइसकेको छु। र आजको विषयवस्तु रहेको छ सपनामा तपाईँले यदि चक्रवात देख्नु, सपनामा चक्रवात देख्नु के कस्तो हो भन्ने कुरा आज सम्पूर्ण जानकारी दिनेछु। चक्रवात र अर्को पनि एउटा सपना लिएर आएको छु, दुईवटा सपना लिएर आएको छु आज। एउटा चक्रवात र अर्को सपनामा आकाश देख्नु। पहिलो सपना रहेको छ चक्रवात। र यो सपना तपाईँ यदि चक्रवात सपनामा देख्नुहुन्छ, चक्रवात आएको देख्नुहुन्छ भने अवश्य पनि तपाईँलाई जीवनमा नयाँ ऊर्जा र जोस जाँगर अथवा तपाईँको साहस पराक्रम अथवा शौर्यमा वृद्धि हुने यसले सङ्केत दिन्छ। यो समग्रमा भन्नुपर्दा यसलाई शुभ मानिएको छ। तपाईँलाई विजय प्राप्त हुनेछ र मान सम्मानमा पनि वृद्धि हुनेछ तपाईँको। र त्यस्तै गरेर अर्को एउटा शुभ सपना रहेको छ, सपनामा तपाईँले आकाश देख्नु। छोटकरीमा आकाश देख्नुलाई त अब शुभ मानिन्छ, तर आकाशको पनि प्रक्रिया हुन्छ। यदि तपाईँले सपनामा आकाशलाई एकदम सफा सफा स्वच्छ निलो आकाश देख्नुहुन्छ र विशेष गरेर त्यो आकाशमा तपाईँ यदि उड्नु भएको छ, आकाशमाथि माथि तपाईँ भ्रमण गर्दै हुनुहुन्छ, उड्दै हुनुहुन्छ भने अत्यन्त तपाईँलाई यो सपना विशेष सफलताको सङ्केत मानिएको छ। कुनै पनि नयाँ काम तपाईँले गर्न आँट्दै हुनुहुन्छ या केही गर्न सोच्दै हुनुहुन्छ भने यस्तो अवसरमा तपाईँलाई सफलता मिल्नेछ। र यदि भर्खर विवाह नयाँ जोडी हुनुहुन्छ अथवा विवाहको एक वर्ष पुत्र लाभको अवस्था त्यस्तो आकाङ्क्षा हुनुहुन्छ भने अवश्य पनि यसले पुत्र लाभ पनि दिने सङ्केत दिन्छ। यसले सपनामा आकाशमाथि उड्नु, पुत्र लाभका अन्य पनि सपनाहरू छन्। पुत्र लाभका सपना तपाईँले सिंहको स्याउ देख्नुहुन्छ अथवा आँप फलेको देख्नुहुन्छ भने पनि पुत्र लाभको सङ्केत गर्दछ। तर विशेष रूपमा यहाँ आकाश देख्नुहुन्छ, आकाशमा उड्दै हुनुहुन्छ भने यसले पनि तपाईँलाई विशेष रूपमा सन्तान प्राप्ति र सफलता प्राप्ति, मान सम्मानमा वृद्धि, धन मानमा वृद्धि दिने नै छ। यस्ता सपनाहरू भनेका तपाईँको यदि भाग्य उदय हुनेछ, धेरै वर्षसम्म तपाईँले यदि सङ्घर्ष गर्दै हिम्मत हार्दै हुनुहुन्छ, दुःख कष्ट भोग्दै हुनुहुन्छ र अप्ठ्यारो समय आउँदै गरेको छ भने त्यस्तो अवस्थामा यदि तपाईँले यस्तो खालको सपना देख्नुभयो भने अथवा साइन्टिस्ट हिसाबले पनि यदि सपनामा तपाईँलाई शुभ फल प्राप्ति हुनेवाला छ, भाग्यको उदय हुनेवाला छ र कतै न कतैबाट केही हर्ष, केही खुसी, केही सफलता, केही मान, केही सम्मान, केही धन अथवा कुनै यस्तो एउटा अवसर या त्यस्तो कुनै एउटा पद प्रतिष्ठा तपाईँले पाउनेवाला हुनुहुन्छ र सङ्केत केही महिना अगाडि नै तपाईँले त्यस्तो झलक पाउनको लागि यदि तपाईँको आत्मा शुद्ध छ भने सपनाद्वारा तपाईँले यस्ता माध्यमहरू, यस्ता सङ्केतहरू तपाईँले बुझ्न सक्नुहुन्छ। भगवान्ले सपनाको माध्यमद्वारा यस्तो सङ्केत दिने गर्नुहुन्छ। र सपना हरेकले देख्ने गरेका हुन्छौँ। सपना आफैमा एउटा अत्यन्तै महत्त्वपूर्ण रहस्यमय सङ्केत हो। र यो सपना शास्त्र कतिपयले विश्वास गर्नुहुन्छ, तर यो नबुझेर हो। यदि बुझ्नुहुन्छ भने अवश्य पनि यो कुनै मनगढन्त कहानी होइन। यो सामवेदमा पनि सपना फल बताइएको छ। तपाईँलाई मत्स्य पुराणमा, अनेकौँ प्रकारका हाम्रा अग्नि पुराणमा, अनेकौँ प्रकारका ग्रन्थहरूमा, पुराणहरूमा, उपनिषदहरूमा तपाईँलाई यस्ता सपना फलहरूको जानकारी मिल्दछ र अनेक प्रकारका वेबसाइटहरूबाट पनि तपाईँले खोज गरेर अवश्य पनि हेर्न सक्नुहुनेछ। र यदि तपाईँको आत्मा शुद्ध छ र सुत्ने बेलामा तपाईँले अझ एउटा विशेष मन्त्र पनि रहेको छ, ओम दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं असिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय भनेर यो मन्त्रलाई तपाईँले याद गर्न सक्नुहुन्छ, घोक्न सक्नुहुन्छ। अथवा यदि माग्नुभयो भने अवश्य पनि मैले तपाईँलाई लेखेर पनि दिन सक्छु यो कमेन्टद्वारा, यदि तपाईँलाई यो मन्त्र चाहिएको छ भने। अथवा मेरो हरेक भिडियोहरू सुनिरहनु भएको छ, रेगुलर तपाईँ दर्शक हुनुहुन्छ भने अवश्य पनि सुन्दा सुन्दै पनि तपाईँले याद गर्न सक्नुहुन्छ। हरेक भिडियोमा मैले यो मन्त्र दिइरहेको हुन्छु र दिइरहनेछु। र सपना आफैमा अत्यन्तै महत्त्वपूर्ण सङ्केत र दिव्य सूचना हुनेछ। यो दैवीय आन्तरिक सूचना हो यो। यस्तो मन्त्रलाई तपाईँले विशेष केही दिन पारेर तपाईँले सिद्ध गर्नुहुन्छ भने तपाईँ विशेष नै हुनेछ। यदि सिद्ध गर्न सक्नु भएन, भ्याउनु भएन भने पनि यदि नित्य सबैले सुत्ने बेलामा 3 पटक, कम्तीमा पनि 3 पटक भए पनि यो मन्त्रलाई सम्झेर सुत्नुभयो भने अवश्य पनि तपाईँलाई सफलता मिल्नेछ। मन्त्र एकपटक पुनः म दोहोऱ्याउन चाहेँ। दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं असिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय। यहाँ सपनामा शुभ अशुभताका सबै लक्षणहरूलाई मलाई प्रदर्शन गराइदिनु होला भनेर आदिशक्ति योगमायालाई एउटा आह्वान गरिएको यो मन्त्र अत्यन्तै दुर्लभ मन्त्र हो। र सपनाको पनि तपाईँले प्रकार हुन्छ, कति बजेदेखिको के कस्तो भन्ने कुरा। यदि बिहान पख तपाईँले अत्यन्तै उठ्ने बेलामा यो सूर्य उदयभन्दा 1-2 घन्टा अगाडिको 4 बजे पछाडिको या 5 बजे पछाडि एकदम भर्खर उठ्ने बेलामा सपना देख्दा देख्दै झुलुक्क बेजुनु भयो भने यस्तो अवस्थामा देखिएको सपना अत्यन्तै शीघ्र फल प्रदान गर्ने हुन्छ। तपाईँले एक हप्ताभित्रमा, 2 दिन अथवा 3 दिनभित्रमा अथवा कतिपय अवस्था यदि उज्यालो भइसकेपछि तपाईँ देख्नुहुन्छ भने त्यो त्यसै दिन पनि पुग्ने भनिएको छ।
यस्ता सपनाहरू तपाईँलाई अनेक प्रकारका शुभ सपनाहरू छन्, केही मैले अशुभ सपनाहरू पनि लिएर आउनेछु। कहिले शुभ कहिले अशुभ सपनाहरू जस्ता पनि हुन सक्छन्। यदि सपनामा विश्वास छैन भने पनि तपाईँले यदि ख्याल गर्नुभएको छ भने अनेक आफ्नो इतिहासलाई पल्टा हेर्नुहुन्छ भने अथवा आफ्ना बाबा हजुरआमा दिदी बहिनी कुनै पनि आफ्नो खानदानमा कतिपय यस्ता साथीभाइहरूमा तपाईँले सपना पुग्ने गरेका पनि तपाईँले सङ्केत बुझ्न सक्नुहुनेछ र तपाईँले आफैलाई पनि जीवनमा त्यस्तो कुनै विशेष घटना घट्नेवाला छ अथवा घटेका थिए भने त्यो बेलामा तपाईँले आफ्नो सपनालाई याद गर्नुहुन्छ भने, अतीतलाई सम्झनुहुन्छ भने अवश्य पनि तपाईँले पनि केही न केही दृष्टि पक्कै पनि पाउनुभएको थियो होला। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी आध्यात्मिक भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। यसका लागि आफ्नो अमूल्य सल्लाह र सुझाव दिन नबिर्सनुहोला। अवश्य पनि हजुरका केही आफ्ना जिज्ञासाहरू छन् भने पनि अवश्य पनि कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। यस्ता केही अचम्मका सपना देख्नुभयो र सपनाको अर्थ बुझ्नु भएन भने अवश्य पनि कमेन्ट गर्न सक्नुहुनेछ। र यदि देश बाहिर हुनुहुन्छ भने अवश्य पनि नेपालीमा कवि ज्योतिषी तारानाथ भण्डारी भनेर युट्युबमा, फेसबुकमा कहीँ पनि खोज्न सक्नुहुनेछ। र 9827434343 यो वाट्सएप नम्बर रहेको छ, कहीँबाट पनि तपाईँले यो वाट्सएप नम्बर सेभ गर्न सक्नुहुनेछ। एनटिसीको नम्बर रहेको छ 9866623734, यो नम्बरबाट पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। अनलाइन मार्फत यदि अनलाइन ज्योतिष सेवा लिन चाहनुहुन्छ, कोर्स गर्न चाहनुहुन्छ, आफ्नो जन्म कुण्डली चिना टिप्न देखाउन चाहनुहुन्छ, यदि कति आफन्तको कसैको चिना कुण्डली देखाउन चाहनुहुन्छ, विश्लेषण गर्ने गराउन चाहनुहुन्छ भने अवश्य पनि एउटा सेवाको अवसर दिन सक्नुहुनेछ। यति भन्दै सामान्य शुल्कमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। हवस् त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।